हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्घमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, 2079 सालको निर्वाचनमा खड्गप्रसाद ओलीको एउटा क्रेज थियो। उनी जहाँ जान्छन् हजारौँ जनताहरू केपी बा I love you भन्दै जान्थे, झुम्मिन्थे। उनलाई एक नजर हेर्न र उनलाई छुनलाई जनता लालायत थिए। त्यस्तो अवस्थामा त्यति धेरै क्रेज हुँदा पनि 165 निर्वाचन क्षेत्रमध्ये नेकपा एमाले प्रत्यक्षमा जम्मा 44 सीट जितेको थियो अनि समानुपातिकमा 34 सीट जितेको थियो। त्यो बेला नेकपा एमाले 28,46,000 मत प्राप्त गरेको थियो समानुपातिकमा। तर आज अवस्था के छ? आज त्यसको ठिक विपरीत अवस्था छ। यस्तो अवस्थामा पनि नेकपा एमालेको आन्तरिक सर्वेले हामी प्रत्यक्षमा 46 सीट जित्छौँ भन्दैछन्। अनि योभन्दा हास्यास्पद कुरो के हुन सक्छ? हिजो त्यस्तो क्रेज हुँदा पनि जम्मा 44 सीट प्रत्यक्षमा जित्ने एमाले आज यस्तो प्रतिकूल अवस्थामा पनि 46 सीट जित्छौँ भनेर हास्यास्पद कुरा गर्दैछन्। साथीहरू, अहिलेको अवस्थामा नेकपा एमाले आफ्नो 10वटा सुरक्षित पनि यो हाम्रो सुरक्षित सीट छ भनेर भन्न सक्ने अवस्था छैन। 2079 सालमा आफ्नो मनोनयन दर्ता गरेर देश दौडामा हिँडेका खड्गप्रसाद ओली विजय उत्सव मनाउन आएका थिए। आज घुँडा टेकेर आफ्नो क्षेत्रमा मतदाताका घर घरमा पुगिरहेका छन् अनि यिनीहरू भन्दैछन् हामी 46 सीट जित्छौँ। यो हास्यास्पद र लज्जास्पददेखि बाहेक केही छैन। हिजो 2079 सालमा त्यो क्रेजमा 28,46,000 मत ल्याएको समानुपातिकमा आजको प्रतिकूल अवस्थामा यिनीहरूले 10 लाख समानुपातिक मत ल्याए भने पनि त्यो सबैभन्दा ठुलो कुरो हुन्छ। साथीहरू, 3 वर्ष अगाडि जन्मेको पार्टीले यी 75 वर्षे पुराना पार्टी र 75 नागेका यी पुराना नेताहरूको बाटो बसाइदिएको छ। यिनीहरू आफ्नो क्षेत्र छोडेर कहीँ जान सकिरहेका छैनन्। जसरी हुन्छ आफ्नो क्षेत्रमा घुँडा टेकेर यिनीहरू जित्ने प्रयत्न गरिरहेका छन्। अनि यिनीहरूका माकापुई र यिनीहरूको स्यालको हुइयाँ चाहिँ ठुलो ठुलो हुने गर्छ। यिनीहरू 2079 सालमा नेकपा एमाले कोशी प्रदेशका 28 निर्वाचन क्षेत्रमध्ये 13मा विजय प्राप्त गरेको थियो। के आज नेकपा एमाले ती 13 सीट दोहोऱ्याएर जित्न सक्छ, जबकि पार्टीका अध्यक्ष नै आफ्नो सीट सुरक्षित राख्नका लागि घुँडा टेकेर सङ्घर्ष गरिरहेका छन् अनि यिनीहरूले 13 सीटलाई पनि त्यो 46 सिटमा गाभेर राखेका छन्। अनि हिजो 2079 सालमा एमालेको मधेससँग सम्बन्ध सुधार उन्मुख थियो। त्यो अवस्थामा मधेसका 32 सिटमध्ये नेकपा एमाले 9 सीट जितेको थियो। आजको अवस्थामा के मधेसमा एमालेको खाता खुल्छ? यो सम्भावना देखिँदैन। यदि खुल्थ्यो भने पनि खड्गप्रसाद ओलीको मधेस गुइठा बाल्ने र मधेस फोहोरी जग्गा हो र फोहोरी ठाउँ हो भन्ने जुन उनको अभिव्यक्ति थियो, त्यो अभिव्यक्तिका कारणले र महेश बस्नेतको छाउरा कुकुरका छाउरासँग मधेसीलाई तुलना गरेका यी अभिव्यक्तिहरूले गर्दाखेरि मधेसमा, पुरा मधेसमा एमाले निषेध भएको छ। त्यहाँ एमालेको खाता खुल्ने पनि अवस्था छैन। अनि साथीहरू, 2079 सालमै बागमती प्रदेशका 33 सिटमध्ये नेकपा एमाले जम्मा 4 सीट मात्रै जित्न सकेको थियो। अनि आजको यो प्रतिकूल अवस्थामा नेकपा एमाले ती 4 सीट जोगाएर लान सक्छ? नेकपा एमाले अहिले यति रक्षात्मक छ, यिनीहरू आफ्नो अस्तित्व जोगाउनका लागि सङ्घर्ष गरिरहेका छन्। अनि यिनीहरूको प्रक्षेपण चाहिँ 46 सीट छ प्रत्यक्षमा, जबकि हिजोका अवस्थामा खड्गप्रसाद ओलीको त्यो क्रेज हुँदाखेरि यिनीहरू 44 सिटमा समेटिएका थिए। अनि साथीहरू, गण्डकी प्रदेशका 18 सिटमध्ये नेकपा एमाले त्यो बेलामा पनि जम्मा 5 सीट मात्रै जितेको थियो। अहिले त्यो 5 सीटलाई पनि जितेर यिनीहरूले निरन्तरता दिन सक्छन् सक्दैनन् त्यो भन्न सक्ने अवस्था छैन। खाता पनि खुल्छ कि खुल्दैन त्यो पनि भन्न सक्ने अवस्था छैन। नेकपा एमालेका अर्का दम्भकारी र अहङ्कारी नेता पृथ्वी सुब्बा गुरुङ गण्डकी प्रदेशबाटै उम्मेद्वार बनेका छन्। अनि अर्का गुन्डा नाइके चक्रे मिलन पनि गण्डकी प्रदेशबाटै उम्मेद्वार छन्। अनि नेकपा एमालेमा स्वच्छ छविका व्यक्तिहरू समाप्त भएको जस्तो लागिरहेको छ, किनभने यो 10 वर्ष खड्गप्रसाद ओलीको नेतृत्वमा नेता उत्पादन भएनन् र युवालाई अगाडि ल्याउने कहिले प्रयास गरेन। खड्गप्रसाद ओलीले जो अलिकति विचार भएको व्यक्ति आउँछ त्यसलाई पाखा लगाइहाले, आफ्नो दुश्मन देखेर त्यो व्यक्ति आउने बित्तिकै, हाबी हुने बित्तिकै मेरो नेतृत्व समाप्त हुन्छ भनेर यिनले अलिकति पढेलेखेका बुद्धिजीवी र विचारका धनी व्यक्तिहरूलाई पाखा लगाउँदै गए र आफ्नो अधिपत्य जमाउँदै गए र पार्टीमा एउटा निरङ्कुशतावाद हाबी गर्दै गए। यसैले गर्दाखेरि हिजो 2079 सालमा पनि भिन्न मत राख्ने व्यक्तिहरूलाई पाखा लगाएर आफू मात्रै हाबी हुनका लागि पार्टीको नेतृत्व र कमान आफ्नै हातमा होस्। त्यस्तै साथीहरू, लुम्बिनी प्रदेशका 26 सिट मध्येमा नेकपा एमाले तत्कालीन अवस्थामा 11 सीट जितेको थियो। के त्यो 11 सीट आज यो रासपाको लहरमा, यो घन्टीको लहरमा नेकपा एमाले जोगाएर लान सक्छ? त्यस्तै साथीहरू, कर्णाली प्रदेशका 12 सीट मध्येमा नेकपा एमाले 0 सीट प्राप्त गरेको थियो अनि सुदूरपश्चिमका 16 सीट मध्येमा नेकपा एमाले 2 सीट मात्रै जितेको थियो। तत्कालीन अवस्थामा खड्गप्रसाद ओलीको त्यो लोकप्रियता र त्यो क्रेज भएको अवस्थामा सुदूरपश्चिम र कर्णाली प्रदेशबाट 2 सीट मात्रै जित्नुमा कोही यदि दोषी छ भने त्यो दोषी खड्गप्रसाद ओली छन्। त्यति बेला डाक्टर भीम रावललाई समेटेर लगेको भएदेखि, उनलाई पार्टीबाट लात मारेर ननिकालेको भएदेखि सुदूरपश्चिम र कर्णाली प्रदेशमा पनि नेकपा एमालेको धेरै सिट आउँथ्यो। नेकपा एमाले पहिलो नम्बरको पार्टी हुन्थ्यो। यो पार्टीलाई यसरी सम्पूर्ण रूपले धाराशाही बनाउने यदि कोही जिम्मेदार छ भने ती खड्गप्रसाद ओली छन्। आजका दिनमा नेकपा एमाले नेपाल अधिराज्यभरिको 165 सीट मध्येमा खाता पनि खोलेन भने पनि अचम्म मान्नु पर्दैन, किनभने यसको नेतृत्वमा अहंकारी र दम्बी व्यक्ति खड्गप्रसाद ओली छन्। हिजो जेन्जी आन्दोलन पछाडि जुन हविगत नेकपा एमालेको भयो, अरू पार्टीको भएको छैन। तपाईहरू गाउँ गाउँमा जानुहोस्, सहर सहरमा जानुहोस्, जनजनका कुरा सुन्नुहोस्, काङ्ग्रेसको विरोध भएको छैन, उता माओवादीको पनि विरोध भएको छैन, तर नेकपा एमालेको यति धेरै विरोध हुनुको कारण के हो? घर घरमा भोट माग्न जाँदा नेकपा एमालेलाई भोट दिँदैनौ भनेर डाइरेक्ट मना गर्नुको कारण के हो? यो कारण खोतल्न सक्नु पर्दैन। गत मङ्सिरमा नेकपा एमाले जुन महाधिवेशनको नाटक मञ्चन गर्यो, त्यो नाटक मञ्चन गर्नुको सट्टा वास्तवमा महाधिवेशन गराएर खड्गप्रसाद ओलीले ब्याकमा बसेर विद्यादेवी भण्डारीलाई अगाडि सारेर नेतृत्व हस्तान्तरण गरेर पार्टी चुनावमा गएको भएदेखि अहिले नेकपा एमालेमा जोस र जाँगर भरिएर आउँथ्यो। एउटा महिलाको स्याम्प्याथी पनि मिल्थ्यो, अर्को मदन भण्डारीकी पत्नीको स्याम्प्याथी पनि मिल्थ्यो, अनि खड्गप्रसाद ओलीले आफू ब्याक सरेको पनि एउटा सहानुभूति पाउँथे। तर यो केही पनि भएको छैन। त्यही भएर नेकपा एमाले अहिलेको यो चुनावमा प्रत्यक्षमा 10 सीट ल्यायो भने पनि त्यो धेरै ठुलो कुरा हुन्छ, नेकपा एमालेको धेरै ठुलो जित हुन्छ। किनभने नेकपा एमालेमा टिकट वितरणमा पनि अनियमितता भएको छ, जसले टिकट पाउनु पर्ने हो त्यसले टिकट पाएको छैन। हिजो नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवाको नेतृत्व हुँदाखेरि उनकी पत्नी आर्जु देउवाले टिकट बिक्री वितरण गर्थिन्। आजका दिनमा नेकपा एमालेको टिकट महेश बस्नेतले बिक्री वितरण गरेका छन्। हिजो काङ्ग्रेसकी आर्जु देउवा आज नेकपा एमालेमा महेश बस्नेत भएका छन्। अहिलेका नेकपा एमालेका सम्पूर्ण टिकटहरू महेश बस्नेतका निर्देशनमा गएका छन्। अब खड्गप्रसाद ओली पछाडिको अध्यक्ष भनेको महेश बस्नेत हो। अनि नेकपा एमालेको भविष्य के देख्नु भएको छ र नेकपा एमाले आगामी दिनमा कस्तो पार्टी भएर जाला, यसको मूल्याङ्कन तपाईहरूले आफै गरे हुन्छ। साथीहरू, आगामी निर्वाचनमा नेकपा एमाले कति सीट जित्ला कमेन्ट गरेर नेकपा एमालेको सीट सङ्ख्या लेखिदिनु होला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।